हे यही पानीले हो नानी कसम तिमी पनि नजाऊ भो यहीँ बसम गलबन्दी। ए गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। ए गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
जान मन त लाथेन मलाई नि जानै पर्छ, मन नलाई नलाई नि पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठान।
कति तगडा हुनुहुन्छ त 84 वर्षमा नि?
ऊ लोटेर झरेको दाँत
लौरो चाहिँदैन हिँड्न?
चाहिँदैन,
कति तगडा हो। हामी त बाँचिन्छ कि मरिन्छ होला यति बेलासम्म, खोइ थाहा छैन।
बाँच्नुहुन्छ के अरे धेरै गिल्ने दाँत।
खानेकुरा सबै के अरे रासायनिक छ के अरे, अर्ग्यानिक केही पनि छैन।
त्यो त आफूले उत्पादन नगरेपछि जस्तो पाइन्छ उस्तै खानु पऱ्यो, त्यस्तै खानु पऱ्यो।
पैसाले जस्तो किनिन्छ त्यस्तै खाना पर्छ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 23 चापाकोट रोइकरबाट म हिमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन दुवै सुजन र आस्मिनले। एउटा मनको बस्तीबाट अर्को मनको मझेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अनि बुढेसकाल लाग्दै गए पछाडि बिर्सिनुहुन्छ नि त, त्यसर्थले गर्दा म पटक पटक सम्झाउने गर्छु, हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, मलाई यो चाहियो र ऊ चाहियो भनेर कहिले पनि बाबु मम्मीलाई सताउनु हुँदैन है, किनकि आजको सानो कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनु छ नि त, असल नागरिक बन्नु छ अनि यो देश बनाउनु छ नि त, होइन? हिमाल पहाड तराई कोही छैन पराई, देब्रेतिर छातीमा छाम्नुहोस् न, त्यहाँ मुटु छ, मुटुभित्र अथाह देशको माया छ। कसैको नाक लामो होला, कसैको छोटो होला, कोही कालो होला नेपाली, कोही गोरो होला नेपाली, तर दिलभित्र देश छ र नेपाली देश छ।
र त सार्थक छ नि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। प्रकृतिमा संस्कृतिमा धनी देश हाम्रो देश नेपाल। मलाई गर्व लाग्छ नेपाली हुनुमा, सर्वोच्च शिखर सगरमाथाको देशको नेपाली नागरिक हुनुमा। देशबाट सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा अर्काको देशमा पुग्नुभएका मेरा युवा साथी फलामको खाटामाथि सुतेर सुस्केर हल्दै हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ होला अनि आफ्नी आमा र बा अनि गाउँ र बस्ती र बालापनका साथीहरूलाई सम्झिँदै उफ, कहिले जाने होला मैले गाउँ, कहिले जाने होला बस्तीमा रमाइलो गर्न भन्दै सम्झिँदै कल्पनै कल्पनामा हराउनुहुन्छ होला झलस्स ब्युँझिँदा त्यही देशमा त्यही फलामको खाटामाथि। हो, यो गाउँले युवा खोजेको छ, यो गाउँ र बस्तीहरूले युवा खोजेको छ, यस अर्थ पनि खोजेको छ यही देशमा पनि तपाईँ र म हामी सबैले केही गर्न चाहन्छौँ अथवा तपाईँ र म हामी सबैले यही देशमा केही गरौँ भने सम्भव छ, परिवर्तन सुन फलाउन सकिन्छ। आज थुप्रै युवा शक्तिहरू अर्काको देशमा जाँदा आकाशमा गएका छन् त फर्किँदा काठको बाकसमा फर्केका छन्। कठै मेरो देशको हालत। सरकार म जस्ता युवाहरूलाई सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुगेर आएको रेमिटान्सले मात्रै देश चल्छ? खोइ उद्योग कल कारखाना खुलेको एउटा सिओ पनि हामीले अर्काको देशसँग निर्भर हुनुपर्छ भने हाम्रो देशमा खोइ त्यस्ता खालका उद्योग कल कारखाना होलान्, छन्, तर नामका मात्रै। आज म यहाँ आउँदै गर्दा मैले एउटा सवाल गर्नै चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 23 का वडाध्यक्ष, पोखरा महानगरपालिकाका मेयर, उपमेयर, प्रदेशका सांसद, प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरू अनि देशका प्रधानमन्त्री र मन्त्रीहरूलाई यही ठाउँबाट जनताको भोट पाएर तपाईँ जितेर सांसद बन्नुभयो। मलाई भनिदिनुहोस् न, जनतालाई के दिनुभयो? दिनुभयो होला भाषणमा धेरै कुराहरू दिनुभयो होला, तर यहाँका जनताहरू चाहन्छन् यो बाटो कहिले पक्की बन्छ। 300 मिटर बाटो पक्की गरेर मात्रै विकास भएको छ भनेर कुन मुख लिएर फेरि जनतामा आज भोट माग्न आउनुहुन्छ? यो सवाल मैले होइन, यहाँका जनताले गरिरहेका छन्। छिटोभन्दा छिटो यो बाटो बनोस्। हामी सर र चापाकोट घुम्न आउँदै गर्दाखेरि आहा क्या राम्रो देखिएको फेवाताल, आहा क्या राम्रो लेक साइड र माथि पञ्चासेको डाँडो अनि गाउँ र बस्ती प्रकृति सँगसँगै हाँसिरहेका यी मनहरूसँग पाउठे जोरी कसैले पनि खेल्नुहुन्न, किनकि गाउँ त्यति मनकारी ठाउँ जहाँ भोको पेटले भोक लाग्यो भन्दा भात दिन्छ गाउँले, घाँस दिन्छ, बाँस दिन्छ। म सम्पूर्ण यी गाउँलेहरूलाई नमन गर्न चाहन्छु। यो बाटो छिटोभन्दा छिटो बनोस् भन्दै यहाँ हामीलाई बोलाउनु हुने सम्पूर्ण मनहरूप्रति सम्मान सहित टिमको परिचयतर्फ लाग्न चाहन्छु। यहाँले स्क्रिनमा देखिराख्नु भएको छ गायक सन्तराज विक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी नजिकै हुनुहुन्छ हाम्रो टिमको अर्को सदस्य सुमन खड्का, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी अर्को टिमको सदस्य यही एरियाले जन्माएको गायक सबैको प्रिय मान्छे रामजी पौडेललाई मन नपराउने को हुनुहुन्छ होला र, यहाँलाई पनि स्वागत छ। त्यसै गरी मादलमा हुनुहुन्छ विनोद गायक सङ्गीतकार, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। पछाडि जान चाहे आज पहिलोपटक हाम्रो कार्यक्रममा सहभागिता जनाउँदै हुनुहुन्छ। आज हाम्रो कार्यक्रममा पहिलोपटक सहभागिता जनाउँदै हुनुहुन्छ, यहाँलाई सधैँभरि देख्न पाइयोस् रवि भाइ, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी हार्मोनियममा हुनुहुन्छ सुरज सदाशङ्कर, नमस्ते, यहाँलाई स्वागत छ। र अगाडिपट्टि हुनुहुन्छ सङ्गीतकार सुनिल गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र यतापट्टि हुनुहुन्छ, मैले आज हाम्रो कार्यक्रममा चारजना एकैपटक पहिलोपटक हाम्रो कार्यक्रममा देख्न पाउँदा खुसी पनि छु। यो यात्रा सधैँभरि यसै गरी रहिरहोस्। सन्त भाइ, रवि भाइ र यहाँ देखिराख्नु भएको छ स्क्रिनमा बत्ती थापा, झलल बत्ती बले जस्तै मान्छे, मिठो गाउनुहुन्छ, स्वागत छ यहाँलाई, हार्दिक स्वागत छ। त्यसै गरी नजिकै हुनुहुन्छ सबिना गुरुङ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी स्क्रिनमै हुनुहुन्छ यहीँको स्थानीय, गाउँछु भनेर बस्नु भएको छ, गाउनुहुन्छ विष्णु राणा बहिनीलाई पनि स्वागत छ। स्क्रिनमा देखिराख्नु भएको छ हाम्रो टिमको अर्को सदस्य अन्जन अधिकारी भाइ, नमस्ते, यहाँलाई स्वागत छ। पोखराको सबैको प्यारो काले भाइ, स्वागत छ यहाँलाई। त्यसै गरी स्क्रिनमा देखिराख्नु भएको छ अर्को प्यारो मान्छे, सबैसँग मिल्ने युवा व्यवसायी आदरणीय बलबहादुर कार्की दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी स्क्रिनमा देखिराख्नु भएको छ नेपाल टेलिकमका अधिवक्ता दिनेश मणि लामिछाने, यहाँलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा। फेरि फेरि बेला मौका मिल्दा देख्न पाइयोस्, चापाकोटमा होइन तपाईँकै गाउँमा तपाईँसँगै स्वागत छ यहाँलाई पनि। त्यसै गरी राधाकृष्ण कार्की, प्रहरी चौकी बाम्दीका इन्चार्ज हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। हामी सबैलाई सुरक्षा दिन बस्नु भएको छ, यहाँलाई पनि स्वागत छ। दर्शक महानुभाव, हामीले हाम्रो टिमको परिचय त गरायौँ, तर यहाँको आमा दिदीबहिनीहरूले हामीलाई स्वागत गर्न बाँकी नै रहेछ। पोखरा महानगरपालिका वार्ड नम्बर 23 चापाकोट रोइकर एकता आमा समूहको तर्फबाट ज्येष्ठ नागरिक हजुरबा टिका लाउनलाई, ओके तिलक बहादुर राणा आउनुहोस् हजुरबा, आउनु, टिका लाउन रेडी हुनुभएको छ।
तिलक बहादुर राणा।
धेरै आशीर्वाद दिनु ल। ल हजुरलाई जय जय होस्, धेरै वर्ष बाँच्नु होला है। ल दिदीलाई पनि धन्यवाद छ।
100 वर्ष हुन लागि।
अझै बाँच्नुपर्छ। कति यता फर्किनु न, यहाँ हुन्छ एउटा कुरा सोधिहाल्छु है।
हजुर, तिलक बहादुर राणा।
हजुरको नाम, कति वर्ष हुनुभयो,
84।
अनि घरमा को को हुनुहुन्छ,
अहिले त एक्लै छु।
अनि छोराछोरी?
छोराछोरी जम्मै आफ्नो आफ्नो उतिर छन् सहर बजारतिर।
12 छोरा 13 नाति, बुढाबुढीको धोक्रो काँधैमा।
काँधैमाथि।
आमा हजुरआमा हुनुहुन्न?
आहा, आमा त भयो 17-18 वर्ष भयो बितेको।
अनि भरे एक्लै?
एक्लै।
म नि तपाईँकै छोरो हो त, आएँ त खोज्दै सोध्दै।
त्यस्तै आएर अरू मेरा पनि आउँछन् नि, आउँछ, आउनुहुन्छ।
आउनुहुन्छ नि त। दाँत हल्लिया छन् कि छैन?
हजुर छैन।
कति तगडा हुनुहुन्छ त 84 वर्षमा नि।
ऊ लोटेर झरेको दाँत
लौरो चाहिँदैन हिँड्न?
चाहिँदैन।
कति तगडा हो। हामी त बाँचिन्छ कि मरिन्छ होला यति बेलासम्म, खोइ थाहा छैन।
बाँच्नुहुन्छ के अरे धेरै ढिलो दाँत।
खानेकुरा सबै के अरे रासायनिक छ के अरे, अर्ग्यानिक केही पनि छैन।
त्यो त आफूले उत्पादन नगरेपछि जस्तो पाइन्छ उस्तै खानु पऱ्यो, त्यस्तै खानु पऱ्यो।
पैसाले जस्तो किनिन्छ त्यस्तै खाना। ल हुन्छ, हस् हस् है हजुरबा। ल र हामीलाई स्वागत गरिरहँदाखेरि म सरस्वती हाम्रो टिमलाई खादामाला लगाइदिन म यो एकता आमा समूहको तर्फबाट रेखा दिदी हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ यसको, म उहाँलाई अनुरोध गर्न चाहन्छु।
सबैलाई लगाइदिनु नि। अनि आफूलाई
आफ्नो भाइ
के माने भयो बाबु है, मान्छेलाई त हो।
हाम्रो टिमलाई स्वागत गरिराख्नु भएको छ एकता आमा समूहको तर्फबाट आमा दाजुभाइ दिदीबहिनीहरू। आदरणीय सङ्गीतकार स्रष्टा सर्जक धनबहादुर गायकलाई मैले फेरि आज सम्झेँ। हाम्रै टिमको सदस्य हुनुहुन्थ्यो, यद्यपि माझ अहिले हुनुहुन्न, उहाँको मृत आत्माको चिर शान्तिको कामनासहित यो कार्यक्रम बाँचुन्जेल यहाँलाई सम्झिरहन्छ, सम्झिरहेका छौँ। आदरणीय धनबहादुर गायक दाईको त्यो दाजुको निर्मिले आँखा।
सबै अब गर्नुपर्छ फेरि फर्स्ट।
यहाँ उपस्थित आमा दिदीबहिनीहरूले स्वागत गरिराख्नु भएको छ हाम्रो टिमलाई, निकै रमाइलो भइरहेको छ। हाम्रै टिमको अर्को सदस्य आदरणीय
दुईजनाको भाइहरूलाई नि क्यामेराम्यान
श्रीमान थुलुङ सङ्गीतकार, उहाँ नि हामी माझ रहनु भएको छैन, अहिले मिस गरिरहेका छौँ, सम्झिरहेका छौँ। यहाँहरू सबैको मृत माफ गर्नुहोला, धनबहादुर गायक र श्रीमान थुलुङको मृत आत्माको चिर शान्तिको कामनासहित यो कार्यक्रमले सधैँभरि सम्झिरहनेछ।
क्यामेराम्यानहरूलाई नि भयो।
ए
आउनु
हामीलाई स्वागत गरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। टोल संयोजक बेलमाया राणा, नमस्कार छ यहाँलाई, धन्यवाद छ। त्यसै गरी यता हुनुहुन्छ एकता आमा समूहको अध्यक्ष रेखादेवी देवकोटा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी त्यहाँनिर हुनुहुन्छ आदर्श युवा क्लबका अध्यक्ष मनकारी मन आदरणीय दाई ज्ञानबहादुर राणा, दाईलाई पनि स्वागत छ, धन्यवाद छ। त्यसै गरी पूर्व आमा समूह अध्यक्षहरू हुनुहुन्छ लीलकुमारी थापा, आमा उहाँनिर हुनुहुन्छ, नमस्कार आमा, स्वागत छ यहाँलाई, धन्यवाद। त्यसै गरी प्रेमकुमारी राणा हुनुहुन्छ, प्रेमकुमारी राणा नमस्ते, यहाँलाई हार्दिक स्वागत छ आमा। अध्यक्ष एकल आमा समूह सञ्जाल पोखरा 23 होइन, ओके। शान्ति थापा मगर नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी स्वास्थ्य स्वयंसेविका चन्द्रा कुमारी राणा, यहाँलाई पनि हार्दिक स्वागत छ, धन्यवाद। त्यसै गरी समाजसेवी लोकनाथ फराजुली बुवा नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। र स्क्रिनमा देखिराख्नु भएको छ यहाँ आमा बुवा दाजुभाइ दिदी बहिनी सबैजना उपस्थित हुनुहुन्छ। यो चाँजो पाँजोको लागि उहाँले पनि अहम भूमिका खेल्नु भएको छ। ओके, लक्ष्मणजी, लक्ष्मण दाईलाई पनि एकदमै सम्मान छ। त्यसै गरी यहाँ उपस्थित रहनुभएका सबैप्रति हाम्रो सम्मान छ। पोखरा महानगरपालिका वार्ड नम्बर 23 चापाकोट रोइकरबाट हामी तपाईँसँग जोडिँदै गर्दाखेरि सबैको नाम लिन भ्याइन होला, सकिन होला, समय अभावले माफी चाहन्छु भन्दै अब हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। त्योभन्दा अगाडि फेवा चौतारी टिमलाई, फेवा टेलिभिजनलाई कतिको माया गर्नुहुन्छ एकपटक हामीलाई यति ताली भए काफी छ। गल्ती गरे गाली दिनुहोला, राम्रो काम गरे ताली दिनुहोला। अब साङ्गीतिक माहौलमा यहाँहरूको ध्यान लैजान चाहन्छु।
हे हाम्रो गाउँमा स्वागत छ नानी हो, आज यतै बस्ने हो खाने हो गलबन्दी। हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे बात मारौँला गरौँला कुरा, स्वागत गर्यो धन्यवाद हजुर। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय फसाउन नखोज सोझी ठानेर।
हे झल्को आउला छोडेर जानीलाई, तातो चिसो के ल्याम त नानीलाई। गलबन्दी हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मैले क्यारी भन्नु र ल्याउनु मायाको विशेष के के छ त्यही ल्याउनु पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे बोल्न शर्म नमान कोहीसित, चट्टमकै भुटेर मैसित गलबन्दी। ओए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे जाडो हुँदो रहेछ नि जत्रै पाइन्छ र मकै र मै मात्रै पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे तिम्रो इच्छा हुनेछ पुरा त सबै पाइन्छ, अर्गानिक कुरा त गलबन्दी। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे नलागोस् है कहिल्यै नि घाटा, सुरु गरौँ मकै र मैबाट पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे बोल्न गाह्रो चिसोले सतार ल्याइदिउँ कि त नारे ततार गलबन्दी। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे सोधे है त मायाको नाउँमा नारे पानी पाइन्छ र यो ठाउँमा पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे हेर्दै जाउन पाइन्छ विधिले मिठो पार्छिन् मगर्नी दिदीले गलबन्दी। ओए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे पाउनलाई त भाग्यले पायो जाडो हुँदा यति खाउँ झैँ लायो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन फसाउन नखोज सोझै ठानेर।
हे अलिकति घिउैमा तारेर जाकान्छाले ज्याइ खट्टे तारेर गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे बाटो बाटो आउँदामा त नि सोध्दैनौ र के कस्तो भो भनी पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठाने। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। हाय हाय फसाउन नखोज सोझै ठानेर।
हे हामी हिँड्ने बाटो हो त्यही सानो, साह्रो गाह्रो पर्यो र केही सानो गलबन्दी, ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे खुसी छु म यहाँ आउँदा सुख भो मोटर बाटो थोर थोरै दुःख भो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। है पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। हाय हाय फसाउन नखोज सोझै ठानेर।
हे अहिलेलाई त छ नानी गाह्रै होला विकास, बिस्तारै बिस्तारै गलबन्दी, ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिमीले मलाई भन्ने कि नभन्ने सुनेकी थिएँ, होमस्टे छ भन्ने पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठाने। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। हाय हाय फसाउन नखोज सोझै ठानेर।
हे साँच्चै मैले भुलेछु भन्न, होमस्टे छन् सुविधा सम्पन्न गलबन्दी, ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको तिमीले ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे अरूलाई यो ठाउँमा आउन भोलि मलाई पर्छ है घुमाउन पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। हाय हाय फसाउन नखोज सोझै ठानेर।
हे चापाकोटको झल्को यति त आउँदैन, पर्ख तिमीलाई जानै मन लाउँदैन गलबन्दी। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
मलाई अति रमाइलो भो नि छनलाई त छ साह्रै मोहनी पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठाने। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे धेरै भेटे आउने र जानीलाई यहीँ राखौँ कि गुर्सिनी नानीलाई गलबन्दी। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे कति राम्रो देखिने पोखरा मलाई राख्ने खै यहाँको छ र पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे गुरुङ छैनन् मगरका ठिटा छन् तिमीतिर, हेर्दै मुख मिठा छन् गलबन्दी। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे चट्ट पर्ने ठिटो खै कुन छ मगर भन्थे बाले, सङ्गत नगर पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठाने। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे अरू जस्ता होइनन् हेर यो ठाउँका मगर त सिधा छन्, तिम्रो मुहार देखेर फिदा छन् गलबन्दी। ओए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मनको धोको मैले नि फेर्छु, खै कुन छ र नाच्न आऊ म खेर्छु पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठाने। है पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे चापाकोटे मगरका चेला हेर कति उजेला उजेला गलबन्दी। हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे गलबन्दी तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे बोल्दै जान्छु सोध्छु म भरे, कुमार हो कि हो त नि घरभरे पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठाने। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे ठान ठान आफन्त ठान कुमारै हुन्, कति पिर नमान गलबन्दी। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे रहेछ ज्यान त खाको र लाको, यो बहिनीले भने थियो बेभाको पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठाने। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए उनले आफै भन्छन् होइन नि बेभाको, नभड्काउन यो बहिनी के भएको गलबन्दी। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मन त साट्न पर्छ नि विदेशा, सोधेकी थिएँ अध्यक्ष दिदीसा पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए सबिनाको खाली शिर भरिदिम, रेखाले नै भन्दैछिन् बेगर दिम गलबन्दी। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे आउने मौका पाइराख्दा चापाकोट बिचरालाई नलगाम धेरै खोट पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए भनिहाल तिम्रो मन कस्तो छ, उनको माया लाइसके जस्तो छ गलबन्दी। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। आए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
मान्छे राम्रो भन्छ नि गुनैले घुमाउँछन् कि भोलि चापाकोट उनैले। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठाने। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे घुमाइदिन्छन् मायाले बेरौली, कति राम्रो झरना छ हेरौली गलबन्दी। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे हजुर यहीको राम्ररी देखेछ होमस्टे छ अरू नि के के छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठाने। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे झरना हिमाल तालैको शिर छ, अलि तल शिवको मन्दिर छ गलबन्दी। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे यो मनमा लाउनलाई थालो कति बेला होला झैँ उजेलो। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे रातमा पनि हेर पोखरा झलल, हर्पन खोला त्यही तल सलल गलबन्दी। ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे घुम्छु म त तिमलाई नै थाहा होला, पानी पनि रसिलो छ होला। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठाने। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे यहीँको पानी पोसिलो नानी, टाठै छन् बा 84 पुग्दा नि गलबन्दी। हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे त्यो गाला नि राता राता देख्छु नि नानीले, होला यहीको पोसिलो पानीले पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठाने। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर।
हे यही पानीले हो नानी कसम तिमी पनि नजाऊ भो यहीँ बसम गलबन्दी। ए गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। ए गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ए जान मन त लाथेन मलाई नि, जानै पर्छ मन्नलाई नलाई नि पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठाने।
गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय बोलाउन खोजेको आफ्नै ठानेर। हाय बोलाउन खोजेको आफ्नै ठानेर। हाय बोलाउन खोजेको आफ्नै ठानेर।
फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिराख्नु भएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 23बाट हामी तपाईँसँग जोडिरहँदा तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 23 यहाँ आउँदै गर्दा यहाँका आमा, दाजुभाइ, दिदीबहिनीसँग जोडिएर कार्यक्रम प्रस्तुत गरिरहँदा यो ठाउँको विकास होस्, सम्पूर्ण मनहरू मिलेर यो ठाउँको विकास गर्नुहोला, सम्पूर्ण जनप्रतिनिधिले पनि यो ठाउँको विकासमा चाहिँ नजर लगाउनुहोला। यो भन्दै हामीलाई स्वागत गरिदिनु भयो, म सबैलाई धन्यवाद भन्छु र कुराकानी गर्छु। एकता आमा समूहको अध्यक्ष मसँग हुनुहुन्छ रेखादेवी देवकोटा। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
आज यहाँहरूले बोलाउनु भयो, हामी आयौँ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागेको छ, एकदम खुसी लागेको छ। फेवा चौतारीलाई धेरै धेरै धन्यवाद।
यहाँको आमा समूहहरू तपाईँहरू यसरी एकजुट हुँदै गर्दा नि कतिको आत्मनिर्भर हुन सक्नु भएको छ र कतिको यो ठाउँको विकासको निम्ति चाहिँ आमा समूहहरूले, बा समूहहरूले भूमिका खेलिराख्नु भएको छ?
हजुर, राम्रै भइरहेको छ अहिलेसम्मलाई, एकदम राम्रो भएछ। बुवा आमा के अरे भाइहरू दाजुभाइ सबैले एकदम साथ दिनुभयो, एकदम राम्रो भइरहेको छ, विकासको लागि राम्रो भएछ सबै।
हुन्छ, हामीलाई बोलाइदिनु भयो, यहाँहरू सबैजनालाई धन्यवाद र तपाईँ र तपाईँको आमा समूहलाई पनि धन्यवाद।
धन्यवाद भाइ।
त्यसै गरी मसँग हुनुहुन्छ समाजसेवी लोकनाथ फराजुली। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै।
आज हामी तपाईँको ठाउँमा आयौँ, पोखरा महानगरपालिका वार्ड नम्बर 23 रोइकरबाट, चापाकोट रोइकरबाट कार्यक्रम प्रस्तुत गर्दै गर्दा लाइभ बसेर सुनिराख्नु भएको छ, कस्तो लागिरहेछ?
धेरै धेरै स्वागत छ हामी फेवा टेलिभिजनलाई। हजुरले हाम्रो एकता आमा समूहको निमन्त्रणलाई स्वीकारेर आउनुभयो र मलाई यो समाजको लागि के के कसो छ भनेर सोध्नुभयो। हामी धेरै पोखराको नजिक भएर पनि हामी साह्रै पछाडिएका छौँ। हजुर यो फेवा टेलिभिजनले यो संसार हाम्रो नेपाल सरकारको सम्बन्धित निकायमा यो चाहिँ वाडा साह्रै पछाडि परेको छ भनेर खबर गरिदिनु हुन भन्दै म एउटा समाजसेवी र यही बाटो विकासको लागि भनेर निकै लागि परेको हुँदा पनि हामीले हाम्रो कुरा सुनाइ नभएको हो कि के कारणले हो हामीले अहिलेसम्म पनि यो कुराको हामी कहीँ गएर पनि सुनाइ नभएको देखिँदा आज यो हजुर फेवा टेलिभिजनले यो कुरा प्रत्येक निकायमा घचघच्याइदिनु हुन भन्ने म विनम्र अनुरोध गर्दछु।
हुन्छ, यहाँसँग संक्षिप्त जोडियौँ। आज हामी यहाँहरूको घरआँगनमा आउँदै गर्दाखेरि समय दिनुभयो, स्वागत गरिदिनु भयो। बुवा पार्टी, आमा पार्टी, उमेर समूहका साथी, सानो साथी सबैलाई, अङ्कल आन्टी सबैलाई धन्यवाद है त।
हस्, हाम्रो सम्पूर्ण 23 नम्बर वाडाको तर्फबाट र सम्पूर्ण हाम्रो यो एकता आमा समूहको बुवा आमा दिदी बहिनी दाजुभाइ युवा सबैको तर्फबाट म मेरो व्यक्तिगत तर्फबाट र यो फेवा टेलिभिजनले यो कुरा भन्न पाउँदा म साह्रै गौरव भएको छु र म सबैलाई स्वागत गर्दै हजुरहरूलाई पनि धेरै धेरै मुरी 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 धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। त्यसै गरी मसँग हुनुहुन्छ ज्ञानबहादुर राणा, जो आदर्श युवा क्लबको अध्यक्ष पनि हुनुहुन्छ र यो क्लब अनि आमा समूहको संयुक्त स्वागत आज हामीलाई। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत छ हजुरहरूलाई पनि।
आराम हुनुहुन्छ?
हजुर आरामै छु म।
टेलिभिजनमा त हेर्नु भएको थियो होला होइन? आज प्रत्यक्ष बसेर कलाकारहरू तपाईँकै सामिप्यमा रहेर गाउँदै गर्दा कस्तो लाग्यो?
मलाई धेरै खुसी लागेको छ, यसरी जम्मा भइएला भन्ने मलाई लागेको थिएन। आज अचानक यसरी दैव संजोगले जुरायो, साह्रै खुसी लागेको छ यो के अरे फेवा टेलिभिजनलाई धेरै धन्यवाद भन्न चाहन्छु।
ओके ओके, अब यो एरिया, यो बेल्ट भनेको थुप्रै कलाकर्मी, स्रष्टा, सृजनशील मनहरू जन्माउने ठाउँ छ। प्रजापति पराजुली, जीवन दाहाल, त्यसै गरी कृष्ण देवकोटा अनि लगायत रामजी पौडेल लगायतका अरू थुप्रैको मैले नाम लिँदै गर्दाखेरि सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सबैलाई मैले नाम लिए जसरी नै सम्झिरहेको छु होइन। यो ठाउँको विकासको निम्ति चाहिँ अलिकति ढिला सुस्ती भएको महसुस म आफैले पनि गरेँ। यसभन्दा अगाडि पनि म आएको थिएँ चापाकोट, अहिले पनि उस्तै छ, बाटो त्यस्तै छ। हुन त अब अरू विकास भयो होला, हामी हिँड्ने त फर्स्टमा त बाटो बिग्रेको देख्दै गर्दाखेरि यो ठाउँको विकासको निम्ति चाहिँ अझै पहल पुगेन। कहाँ कहाँबाट पुगेन? तपाईँहरूबाट वा जनप्रतिनिधिले यो ठाउँलाई हेला गर्नुभएको छ?
मलाई लाग्छ यहाँ यो चाहिँ ठाउँ चाहिँ अलिकति जनप्रतिनिधिबाटै पनि अलि हेला भएकै महसुस भएको छ, किनभने पहिला पहिला पनि यहाँ धेरै कार्यक्रमहरू गरियो यस्तो होइन। यस्तो कार्यक्रम गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब के अरे प्रतिबद्धता चाहिँ जाहेर गरेर जानुभयो, तर चाहिँ काम गर्नु भएको छैन, यस्तो भइरहेको छ यहाँ।
जनाउने? ए ओके, खबरदारी गर्नु भएको छैन?
खबरदारी भएको छ, तर हामी त्यो सुनवाई भएको छैन।
ठिक छ, म सम्पूर्ण जनप्रतिनिधिलाई अनुरोध गर्न चाहन्छु, स्मरण रहोस्, पोखरा महानगरपालिका वार्ड नम्बर 23 मा जम्मा पक्की बाटोको नाममा 300 मिटर, त्यो पनि नाम मात्रैको पक्की बाटो छ। म तपाईँलाई यो सविनय अनुरोध गर्न चाहन्छु जनप्रतिनिधिज्यू कि यहाँको बाटो मिल्छ भने बनाऊ, मिल्दैन भने जनतालाई आश नदेखाउँ। त्यसै गरी मसँग हुनुहुन्छ शान्ति थापा मगर। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अनि हजुरहरूलाई चाहिँ कस्तो लागिरहेछ त हामी आउँदा?
एकदमै रमाइलो महसुस भइरहेको छ। आज हाम्रै घर आँगनमा यो फेवा चौतारी हाम्रै आँगनमा यसरी आइपुग्नु भयो, हामीलाई धेरै धेरै खुसी लागेको छ।
ओके, अब यहाँहरूको प्रस्तुति पनि हामीले हेर्न बाँकी नै छ नि त होइन?
हजुर,
केही भनौँ भनौँ लागेको छ तपाईँलाई?
हाम्रो प्रस्तुति चाहिँ अब त्यो पहिलाको हाम्रो मगर कल्चरकै थोरै लिने भन्ने कुरा छ र फेवा च्यानललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस ठाउँमा रहेका र हाम्रो एका तामा समूहको बिचमा आएर आज हाम्रो आँगनमा हजुरहरू सामु यसरी बोल्न पाउँदा धेरै खुसी भएका छौँ।
कति राम्रो बोले कि म गर्ने, जनप्रतिनिधि यो ठाउँको विकास गर्ने कि नगर्ने, होइन?
हजुर पर्यो एकदम।
गर्नु पर्यो नि त। ल, यहाँहरूकै प्रस्तुतितर्फ जाउँ है त,
हजुर।
हुन्छ हुन्छ।
हुन्छ? हस्।
कोटबाट देखिन्छ।
हिँड्नु छ उकालो ओह्रालो साथी हाम्रो हाँसी र कोदालो।
सबलाई कसकी डाँडा बालुको भयो ए बैरामे थानाले। हजुर हामी भेट जालै भयो ए नै मरी जान। हे बटलीबाट पाती केलायो टिनाको किनैमा। हजुर हामी भेट जालै भयो हे बाहुले।
चापाकोटा हेर्दामा राम्रो रैकर गाउँ चिनारी हो हाम्रो।
सबलाई सप घाँस मैले काट्यो भेडीको थोबेलाई।
बत्तीरै बोल्यो हे तालपारीको दिमा। तारा एक तारा जोन सीता।
धन्यवाद आगन्तुक सबैलाई नबिर्सनु यो रैकर टोलालाई।
लौ त दर्शकबिन, यिनै प्रस्तुतिको साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दुई आसबिन र सुजनलाई पनि धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई। घरदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ सकारात्मक सोच्नुहोला, मभित्र हामी खोज्नुहोला, नेपाली लोकसङ्गीतलाई माया गर्नुहोला। आज हामीले जुन जुन स्रष्टाका गीत सङ्गीत प्रस्तुत गऱ्यौँ ती सम्पूर्ण स्रष्टाप्रति सम्मान व्यक्त गर्न चाहन्छु र जुन गीत हामीले प्रस्तुत गऱ्यौँ ती गीतका ओरिजिनल स्रष्टाप्रति सम्मान व्यक्त गर्दै हामी पनि तपाईँको ठाउँमा आउन चाहन्छौँ, हामीलाई बोलाइदिनु होला 061 524 518 524 519। त्यसै गरी सिधा सम्पर्कको लागि 98 560 56 796 यसमा पनि तपाईँले सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुन्छ। सम्पूर्ण कलाकर्मीहरूलाई सम्मान अनि सम्पूर्ण स्रष्टा सृजनशील मनहरू सबैलाई सम्मान व्यक्त गर्दै हजुरबा हजुरआमा बुवा आमा समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला। मलाई यो चाहियो चाहियो भनेर कहिले पनि बाबु मम्मीलाई सताउनु हुँदैन है। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री महिमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।